प्रश्न छ, ध्यान गर्ने अथवा आफूमा रमाउने सूत्रहरू त थाहा पाइयो, ध्यान कसरी गर्ने यो बुझियो, तर ध्यानले मात्रै जीवन चल्दो रहन्छ। चुपो लागेर बसेर, आँखा चिम्लिएर बसेर जीवन चल्छ र बाहिर काम पनि त गर्नु पर्यो नि। शरीर छ, शरीरका आवश्यकताहरू छन्, परिवार छ, परिवारका आवश्यकताहरू छन्, आफ्नै मन छ, मनले पनि धेरै राम्रो राम्रो खोज्छ, राम्रो लाउन खोज्छ, मिठो खान खोज्छ, बाहिरका आवश्यकताहरू छन्। यो बाहिरको आवश्यकताहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने? सुन्दर प्रश्न छ। कठिनाइ छ नि, ध्यान मात्रै गरेर हुन्छ र? बाहिरको व्यवस्था मिलेन भनेदेखि ध्यान कति दिन टिक्छ र? सम्बन्ध राम्रो छैन, झगडा भइरहन्छ, कुरा गर्न जानिन्न, मानिसहरूसँग कस्तो व्यवहार गर्ने आउँदै आउँदैन, कोसँग कसरी बोल्ने तरिका पनि थाहा छैन, आफूले बोल्यो ऊ रिसाउँछ, कहिलेकाहीँ अनायास भन्दा भन्दै गलत शब्द मुखबाट निस्किन्छ, के भने भन्ने होस पनि हुँदैन, कसैलाई बिजी राखेका हुन्छ मनमा, अर्को मान्छे रिसाउँछ। यसलाई कसरी सन्तुलनमा ल्याउने? ध्यान मात्रै गरेर पुग्छ र? बाहिरको व्यवस्था मूल हो। बाहिर व्यवस्था बिग्रियो भने ध्यान गर्न पनि कहाँ सकिन्छ र? बाहिर ठिक काम गरेको छैन, बाहिरबाट डर भइराखेको छ, भय आइराखेको छ, गलत काम गरेपछि त डराउनु स्वाभाविक हो। कुनै एकजना मान्छे रिसायो भने, आफ्नो कारणले रिसायो भने मनमा अनियन्त्रित विचारहरू आइहाल्छन्। अब कसरी ध्यान हुन सक्छ? आफूले पनि अरूलाई नराम्रो व्यवहार गरियो भने या अरूले आफूलाई नराम्रो व्यवहार गर्यो भने पनि फेरि मन असन्तुलित हुन्छ। कसैले केही बोलिदियो, अलिकति चित्त दुख्ने कुरा बोल्यो भने आफू यस्तो हुन्छ, छटपटी हुन थाल्छ, के को ध्यान? त्यतिखेर ध्यान पनि लाग्दैन। त्यसैले ध्यान लाग्नको लागि पनि बाहिरको व्यवस्था मिल्नुपर्छ र भित्र ध्यानमा जाने तरिका सिकेर मात्रै पुग्दैन। ध्यानमा जाने तरिका, ध्यानको तरिका त सिक्यो, तर बाहिर मिलेको छैन भने ध्यान टिक्दैन, स्थायी हुन सक्दैन। अब समस्या यही नै छ। वास्तवमा के हो त, कसरी सन्तुलनमा ल्याउन सकिन्छ? हामीले ध्यानलाई बुझेनौँ ल, अझै पनि हामीले ध्यानलाई बुझेनौँ, त्यसकारण यो प्रश्न आयो। ध्यान आँखा बन्द गरेर बसेर आफू भित्रभित्रै रमाउनु मात्रै होइन, त्यो रमाएको त्यो भित्रको सुगन्ध बाहिर प्रस्फुटन गराउनु अथवा बाहिर व्यवहारमा प्रयोग हुनु चाहिँ ध्यान हो। म ध्यानस्थ भएँ, ध्यानका विधिहरूलाई प्रयोग गरेँ, योगासन, प्राणायाम, ध्यान, यो सबैलाई सन्तुलित रूपमा प्रयोग गरेँ। यी विधिहरूलाई प्रयोग गरियो भने ध्यानका विशेष प्रकारका विधिहरू हुन्छन्। कुन मनस्थितिमा कस्तो विधि गर्ने, कुन मनस्थितिमा कस्तो विधि गर्ने, बिहान गर्नु पर्यो भने कस्ता विधिहरू प्रयोग गर्ने, दिउँसो ध्यान गर्नु पर्यो भने कस्तो प्रकारको विधिहरू गर्ने र साँझमा या राति गर्नु पर्यो भने कस्तो विधि प्रयोग गर्ने। भिन्न भिन्न काल परिस्थिति अनुसारका भिन्न भिन्न विधिहरू छन्। यी विधिहरूले के गर्छन् भने बाहिरबाट आएका विचारहरूलाई, बाहिरबाट आउने प्रभावहरूलाई कम गर्छ र हामी आफैमा रमाउन अथवा आफ्नो मनलाई शान्त गराउन अथवा विश्राम गराउन, मनलाई विश्राम गराउन मद्दत पुग्छ। र मन विश्राममा गयो, आनन्दमा गयो भने फेरि मनले काम गर्दाखेरि राम्रोसँग काम गर्ने क्षमता प्राप्त गर्छ। जसरी हामी काम गरिराखेका छौँ, एकैछिन थकाइ मार्न पायौँ भने थकाइ मारेपछि फेरि काम गर्न लाग्यौँ भने उही गतिमा काम गर्न सक्छौँ।
तर थकाइ नमारिकन एउटै गतिमा काम गरे गरे गर्यो भने कति गाह्रो हुन्छ, सकिन्छ र काम गर्न सकिन्न। विश्राम गर्न जरुरी छ नि। हो, त्यसै गरी हाम्रो मनमा चल्ने विचारहरू, विचार भनेको कुनै पनि हामी प्राप्तिको इच्छा गर्छौँ। दुई प्रकारको इच्छा हुन्छ, एउटा पाउने इच्छा हुन्छ, अर्को हटाउने इच्छा हुन्छ। एउटा यो यो मेरो साथमा भइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ, अर्को चाहिँ यो यो मेरो साथमा नभइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ। पाउने र हटाउने दुई प्रकारका मात्रै इच्छाहरू हुन्छन्। ती दुई प्रकारका इच्छाहरूबाट जुन इच्छा आए पनि अब त्यसलाई प्राप्त गर्नको लागि या हटाउनको लागि विचार चल्नुपर्छ, बुद्धि लगाउनुपर्छ। त्यत्तिकै पाउन पनि सकिन्न, त्यत्तिकै हटाउन पनि सकिन्न। त्यसको लागि बुद्धि खेलाउनु पर्यो, विचार खेलाउनु पर्यो, मनमा कुरा खेलाउनु पर्यो। यहाँबाट मनमा विचारहरू जन्मिन्छन्। ठिक छ, विचार जन्मिनु बडो राम्रो कुरा हो, बुद्धि खेलाउनु पनि पर्छ, मनमा कुरा खेलाउनु पनि पर्छ, होइन भने आइडिया कसरी आउँछ र? कसरी प्राप्त गर्ने त? सोच विचार नगरिकन हुन्छ र? गर्नुपर्छ। तर 24 घन्टा सोच विचार गरेर हुन्छ? विश्राम गर्नु पर्यो कि परेन? मनलाई विश्राम दिनु पर्यो कि परेन? मन विश्राममा गयो भने फेरि सोच्ने क्षमता कैयौँ गुणाले वृद्धि हुन्छ, बुद्धि लगाउने क्षमता वृद्धि हुन्छ। हामी बुद्धि लगाउनै सक्दैनौँ। एउटा समस्या पर्यो, यो समस्याबाट कसरी पार हुने भन्ने बुद्धि नै आउँदैन, भनेको बेलामा आउँदै आउँदैन। झन् बुद्धि असन्तुलित हुन्छ। अनि हामी भन्छौँ यस्तो परेको बेलामा चाहिँ आइडिया नै आएन, बुद्धि नै आएन। किन आएन भने नि हाम्रो मनले विश्राम पाएन। मनलाई पनि आराम गर्न दिएको भए विचार गर्ने क्षमतालाई पनि, सोच्ने क्षमतालाई पनि, बुद्धि लगाउने बुद्धिमत्तालाई पनि एकछिन बाबु चुप लाग, शान्त हो, छोड्दे, मौनमा जान्छु म, विश्राम गर्छु पूर्ण रूपमा। यसरी विश्राम दिएको भए त्यसपछि फेरि इच्छाहरू उठ्थे, फेरि विचारहरू उठ्थे, अत्यन्तै तीक्ष्ण बुद्धि हुन्थ्यो, बुद्धि लगाउन सकिन्थ्यो, बडो राम्रो काम गर्न सकिन्थ्यो। तर हामीले विश्राम दिएनौँ, त्यसैले हामीले बुद्धि लगाउन सकेका छैनौँ, सही विचार गर्न सकेका छैनौँ, विचारमा सन्तुलन छैन, असन्तुलित विचारहरू आइराखेका छ। जे विचार गर्नुपर्ने जुन विषयमा त्यो चाहिँ आउँदैन, गर्नै नपर्ने विचारै गर्न नपर्ने विषयमा चाहिँ विचारहरू खेल्न थाल्छ, मनमा कुरा खेल्न थाल्छ। यो असन्तुलन बनेको छ। यो बन्नुको मूल कारण मनले विश्राम नपाउनु, अनियन्त्रित इच्छाहरू जन्मिरहनु, एकैछिन हाम्रा इच्छाहरूलाई विश्राम दिन नसक्नु, यो जीवनको मूल समस्या हो। र यसैको समाधानको रूपमा ध्यानका विधि प्रयोग गरियो। ध्यानका विधिहरू प्रयोग गरिसकेपछि यी असन्तुलित विचारहरू, असन्तुलित इच्छाहरू एकैछिनको लागि शान्त हुन्छ। कुनै इच्छा नै छैन, कुनै विचारै छैन, म त खाली भएँ जस्तो, शून्य, विचारातीत अवस्था, कुनै विचार छैन, इच्छा छैन जस्तो हुन्छ। यस्तो अवस्था बन्यो भने जब हामी त्यहाँबाट बाहिर निस्किन्छौँ, फेरि इच्छामा निस्किन्छौँ, यति हलुका फुल्का ताजा भएको जस्तो, अनि आफै पहिलाभन्दा धेरै जान्ने बुद्धिमान भएँ कि क्या हो जस्तो, जेमा पनि बुद्धि आउने, कुनै केही पनि निर्माण गर्नु पर्यो भनेदेखि अरू राम्रो हुने जस्तो। एउटा कविले कविता लेख्छ, ध्यानबाट आएपछि, ध्यानबाट बाहिर निस्केपछि कविता लेख्यो भने यति राम्रो कविता फुर्छ हिसाबै छैन। तर ध्यानमा जान सकेको छैन भने कविता लेख्न कठिनाई हुन्छ। असन्तुलित विचारहरूले उसको जुन क्षमता हो, भित्रको कलाकारिता हो, त्यसलाई नष्ट गरिदिन्छ, बिगार्छ। त्यही भएर हेर्नुहोस् न, यहाँ कति मित्रहरू जुन ध्यान गर्नुहुन्छ यहाँ आएर कहिल्यै जीवनमा कविता लेखेका थिएन, तर ध्यान गर्न थालेपछि कविता फुर्न थाल्छ, कति राम्रो कविता आउँछ, लेख्न थाल्नुहुन्छ, अचम्म लाग्छ। उहाँहरू आफै भन्नुहुन्छ, मैले जीवनमा पहिलोपल्ट लेखेको कविता कहिल्यै लेख्दैन थिएँ, अहिले त के हो के हो लेख्न मन लाग्यो, सुनाउनुहुन्छ।
आउँछ हो। मानिस कवि बन्न थाल्छ, किनभने आनन्दित भइसकेपछि बुद्धिमत्ता फुरेर आउँछ। र त्यसैले ध्यान गर्नु अनिवार्य छ। अब ध्यान गरेको प्रतिफल के भयो त? ध्यान गरेर बाहिर निस्केपछि बुद्धि बढ्यो, आफ्नो कार्यशैलीमा कुशलता आयो, कर्म गर्ने क्षमता वृद्धि भयो, मानिसहरूसँग कसरी व्यवहार गर्ने व्यवहार आफै राम्रो भयो। किनभने बुद्धि बढ्ने बित्तिकै, शान्त हुने बित्तिकै असन्तुलित व्यवहार कहाँ गरिन्छ र? अशान्त मनले मात्रै असन्तुलित व्यवहार गरिन्छ। बाहिर व्यवहार राम्रो भयो, बाहिर पनि राम्रो भयो, भित्र पनि राम्रो भयो। ध्यान लागेन भने, भित्रको असन्तुलन बाँकी नै रह्यो भने चाहिँ बाहिर सन्तुलनमा ल्याउन कठिनाई हुन्छ। र हामी ध्यानमा गयौँ कि गएनौँ भनेर कसरी थाहा पाउने? हामीलाई ध्यान लाग्यो कि लागेन भनेर कसरी थाहा पाउने? आँखा चिम्लेर बस्दैमा ध्यान लागेको हुन्छ र? ध्यान लागेको व्यवहारमा देखिनुपर्छ। ध्यान गर्ने व्यक्तिको व्यवहार सन्तुलित हुन्छ। कसैको मन दुख्ने कुरा गर्नै सक्दैन, कसैको चित्त दुखाउनै सक्दैन। ध्यानी व्यक्तिले कसैलाई दुःख दिनै सक्दैन। ध्यानी व्यक्तिको त एउटै सोच रहन्छ, एउटै कुरामा सजग रहन्छ, सुखको इच्छा यस्तो होस्, रत्ती कसैमा दुःख नहोस्, कसैलाई पनि रत्तीभर दुःख नदिकन म सुख आर्जन गर्न सकौँ, त्यतातिर चाहिँ ध्यानी व्यक्तिको दृष्टि रहन्छ। त्यसैले ध्यानी व्यक्तिको वाणी असन्तुलित हुँदै हुँदैन। उसले कसैलाई मन दुखाउने गरी बोल्नै सक्दैन, न त मन दुखाउने गरी व्यवहार गर्न सक्छ। ध्यानी व्यक्ति मात्रै वास्तवमा सेवक हुन सक्छ, अरूको सेवा गर्न सक्छ, किनभने ध्यानबाट प्रेम उत्पन्न हुन्छ। जो व्यक्तिको मन सन्तुलित छ, भित्र शान्त छ, उसको भाव जागृत हुन्छ, प्रेमपूर्ण बन्छ व्यक्ति। र जसको हृदयमा प्रेम छ उसले न अरूलाई सेवा गर्न सक्छ, अरूलाई सम्मान गर्न सक्छ, अरूको आदर गर्न सक्छ। जसको हृदयमा छटपटी छ, पीडा छ, वेदना छ, त्यो व्यक्ति कहिल्यै पनि सम्मान, आदर इत्यादि प्रेम कहाँ हो कहाँ हो जस्तो लाग्छ। त्यो व्यक्तिले प्रेम गर्न सक्दैन। अब पीडामा के को प्रेम नि, आनन्दमा पो प्रेम हुन्छ त। आफूलाई भित्र दुखिराखेको छ, के को प्रेम, छोड्दै जा। कसैले केही गर्न आयो भने झन्झट उता भाग, तेरो त बोली पनि सुन्न मन लागेको छैन। कति मन असन्तुलित हुन्छ। त्यसकारण हेर्नुहोस्, हामीले बुझ्नु के पर्छ भने बाहिर र भित्र फरक होइन। ध्यान गर्नु र बाहिर सम्पत्ति कमाउनु, धन कमाउनु फरक विषय होइन। जसले ध्यान राम्रोसँग गर्न सक्छ उसैले मात्रै राम्रोसँग धन कमाउन सक्छ। ध्यान र धनको गहिरो अन्तर सम्बन्ध छ, यी विपरीत कुरा हुँदै होइनन्। अध्यात्म र संसार फरक कुरा हुँदै होइन, एउटै कुरा हो। हामीले भौतिक वस्तु आर्जन गर्नुलाई भौतिक विज्ञान भन्यौँ, बाहिरको वस्तुलाई मिलाउनुलाई भौतिक विज्ञान भन्यौँ, बाहिर पदार्थहरूको व्यवस्थापन गर्नुलाई भौतिक विज्ञान भन्यौँ, त्यसलाई बुझ्नुलाई, जान्नुलाई, प्रयोग गर्नुलाई। त्यसै गरी आफ्नो मनलाई मिलाउनुलाई, विचारलाई मिलाउनलाई, आफ्ना गुण अवगुणहरूलाई मिलाउने विधालाई चाहिँ अध्यात्म विज्ञान भनौँ या जीवन विज्ञान भनौँ, कुरो त एउटै हो नि। दुईटै कुरा सन्तुलित हुनुपर्छ। र मूल कुरा चाहिँ के हो भने आफ्नो मन चाहिँ मिलाउनु हो। हाम्रा गुण अवगुणहरूलाई मिलायौँ, कहाँ गुण कस्ता कस्ता गुण कहाँ प्रयोग गर्ने। हेर्नुहोस्, म के भन्छु भने कुनै पनि व्यक्तिसँग अवगुण छँदै छैन। हामी सबैजना सद्गुणले भरिएका छौँ, तर त्यो गुण कहाँ प्रयोग गर्ने त्यो नजाने मात्रै हो। ठिक गुण ठिक ठाउँमा प्रयोग भयो भने सद्गुण, त्यही सद्गुण पनि गलत ठाउँमा प्रयोग भने अवगुण। प्रयोग कहाँ गर्यौँ भन्ने हो। रिसाउनु पनि राम्रो छ, रिसाउनु कहाँ अवगुण हो र? तर रिसाउने ठाउँ गलत भयो भने चाहिँ अवगुण। कुनै कुनै बेलामा त अलिकति काम लिनलाई रिसाउनु पनि पर्छ नि। रिसायो भने फाइदा हुन्छ, उसको पनि भलाइ हुन्छ, आफ्नो पनि भलाइ हुन्छ।
कुनै बच्चा पढिराखेको छ, पढ्नै मान्दैन, अलिकति रिसाउनु पऱ्यो कि परेन? ए बाबु पढ, रिसायो भने उसको पनि भलाइ भयो, आफूलाई पनि उसले पढ्यो भन्दाखेरि सन्तुष्टि हुन्छ। सबैतिर माया गरेर मात्रै पनि चल्दैन, कहाँ के गर्ने तरिका जान्नुपर्छ। हाँसिरहनु कति राम्रो कुरा हो, हाँस्नु, सबैसँग मुस्कुराएर बोल्नु सद्गुण हो नि। तर मान्छे मरेको ठाउँमा मुसुक्क मुस्कुराउनु यही अवगुण भइदियो। हेर्नुहोस्, कहाँ हामीले केलाई प्रयोग गर्यौँ यो मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसकारण म भन्छु प्रत्येक व्यक्ति सद्गुणै सद्गुणले भरिएको छ, कोही व्यक्ति अवगुणी छैन, तर प्रयोग गर्न जानेन के जुन कुरालाई जहाँ प्रयोग गर्नुपर्ने हो जानेन। एउटा गुण एक ठाउँमा प्रयोग गर्नु पर्थ्यो, अर्कै ठाउँमा प्रयोग गर्यो भने अवगुण भइदियो, उही अवगुण भयो। ठिक ठाउँमा पर्यो भने त्यही सद्गुण। जसले आफूलाई हेर्न थाल्छ, आफ्ना गुणहरूलाई हेर्न थाल्छ, त्यही व्यक्तिले कहाँ कुन गुणलाई प्रयोग गर्ने जान्दछ। यसैलाई मनको व्यवस्थापन भनिन्छ। मनको व्यवस्थापन भनेको आफूसँग भएको क्षमता, विचार, बुद्धि, मेरा आदत बानी बेहोराहरू, मेरा गुण अवगुणहरू कहाँ प्रयोग गर्ने कहाँ प्रयोग नगर्ने, यसको सन्तुलित प्रयोग गर्न सिक्नुलाई यो विचारको मनको व्यवस्थापन भनिन्छ। र पदार्थहरू बाहिर छन्, कुन पदार्थ कति कहाँ प्रयोग गर्ने जान्नु पर्यो कि परेन? आगो ताप्नु राम्रो हो नि, जाडो महिनामा आगो ताप्नु राम्रो हो, त्यही आगोलाई गर्मी महिनामा पनि ताप्यो सधैँ भने राम्रो हो र? गर्मी महिनामा पङ्खा चलाउनु असाध्यै राम्रो, तर पुस महिनामा फेरि पङ्खा चलाएर बस्नु राम्रो हो र? राम्रो भन्दैमा जहाँ पायो उहीँ प्रयोग हुँदैन। बाहिर पदार्थ पनि त्यस्तै हो, जुन पदार्थ जुन बेलामा जहाँ प्रयोग गर्नुपर्ने हो त्यहीँ प्रयोग गऱ्यौँ भने सुख आउँछ हो। यसै गरी बाहिरको पदार्थलाई समयानुकूल प्रयोग गर्ने कलालाई भौतिक विज्ञान भनियो। कुन पदार्थ कहाँ कसरी प्रयोग गर्ने र त्यसबाट बढीभन्दा बढी सुख लिने, सुख आर्जन गर्ने, खुसी हुने, आनन्दित हुने, त्यसको कलालाई विज्ञान, भौतिक विज्ञान भनियो। कुन बेलामा कस्तो कुरा गर्ने, खाना पकाउनु पर्छ खानुपर्छ भन्दा नि जतिखेर पनि खाना पकाएर बस्ने हो र? कुन बेलामा के गर्ने, कतिखेर खाना पकाउने, कतिखेर खाने, कुन बेलामा सुत्ने, कुन बेलामा उठ्ने, यो बाहिरको व्यवस्थापन। जस्तो सुत्नको लागि कस्तो ठाउँ चाहिन्छ, सुत्ने भन्दैमा जहाँ पाए उहीँ सुतेर हुन्छ र बिस्तारा चाहियो नि। गएर भात खाने ठाउँमा भान्सामा गएर सुत्न पनि मिलेन। खाना खाने ठाउँ छुट्टै हुन्छ, पिर्कामा बसेर खाना खानु बडो राम्रो, तर सुत्ने बेलामा पिर्कामा गएर सुत भनेर हुन्छ र? सबैको आफ्नो स्थान छ, त्यो आफ्नो परिस्थिति अनुसार आफ्नो स्थानमा सबैलाई राखेर व्यवस्थित गर्नु भौतिक विज्ञान, पदार्थको व्यवस्थापन गर्नु भौतिक विज्ञान, मनको व्यवस्थापन गर्नु जीवन विज्ञान। त्यसकारण यी दुईटै विज्ञान हुन्, अध्यात्म विज्ञान भौतिक विज्ञान फरक कहाँ हो र? यो भिन्न भिन्नै विषय नै होइन, एउटाले अर्कोलाई प्रभाव पारिराखेका हुन्छ, कसरी अलग भन्नु? मन व्यवस्थित भयो भने बाहिरको सबै व्यवस्थापन मिल्छ, अव्यवस्थित मनले जे गर्छ सब बिगार्छ। मन व्यवस्थित छ, मन शान्त छ, कुन बेलामा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, व्यवहार मनलाई थाहा छ भने अब बाहिरको भौतिक व्यवस्था पनि मिलिहाल्छ नि। मन नमिलाइकन केही हुँदैन। यी दुईटा व्यवस्थापन मध्येको पनि मनको व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण। त्यही भएर हामी भन्छौँ ध्यानभन्दा महत्त्वपूर्ण अरू केही छैन है। यसको अर्थ भौतिक अब विज्ञान अथवा बाहिरको पदार्थ महत्त्वहीन छ भन्न खोजेको हुँदै होइन, सबै महत्त्वपूर्ण छ, तर मनबाट सुरु गर्नुपर्छ। तिम्रो मन बिग्रियो भने बाहिरको पदार्थले सुख दिँदैन, पदार्थबाट मात्रै सुख आउँदैन। सम्पत्ति कमाएर मात्रै कोही सुखी हुँदैन। सम्पत्ति कमाएर मात्रै सुखी हुन्छ र सम्पत्ति त छ नि टन्न, भएर के गर्नु? मन असन्तुलित छ, मन दुखी छ, सम्बन्ध बिग्रिएको छ, श्रीमानले भनेको श्रीमती मान्दैन, श्रीमतीले भनेको श्रीमान मान्दैन, एक अर्कामा सद्भाव छैन, एक अर्कालाई सम्मान गर्न जानेको छैन, छोरो एकातिर दौडिन्छ, बाउ अर्कोतिर हुन्छ, भेट्यो भने खालि ठाक ठाक ठुकठुक झगडा मात्रै पर्छ। अब सम्पत्ति भएर मात्रै हुन्छ र सुख त आएन नि। सुखी हुनको लागि मन पनि सन्तुलित हुनुपर्छ, बाहिरको पदार्थहरू पनि सन्तुलित हुनुपर्छ। अब हेर्नुहोस्, मन मात्रै सन्तुलित भएर पनि हुँदैन। ल ध्यान गरेँ, आफूलाई हेरेँ, आफ्ना गुण अवगुणलाई मिलाएँ, सबै कुरा मिल्यो, राम्रो भयो। तर राम्रो भयो भन्दैमा यो जाडो महिनामा बाहिर चिसोमा उभिएर, लुगा खोलेर बाहिर उभिएर कोही मनलाई मिलाउँदैमा सुखी हुन सक्छ र? प्रभाव परिहाल्छ नि। जाडोले कठ्याङ्ग्रिएपछि सबभित्रको शान्ति अशान्तिमा रूपान्तरित हुन्छ। त्यसकारण बाहिरको भौतिक व्यवस्था पनि मिलाउनुपर्छ, सुविधा पनि चाहिन्छ। यो दुईटैको सन्तुलन नै जीवन हो। भौतिक विज्ञान र जीवन विज्ञान। जीवन विज्ञान भनेको मनको विज्ञान, विचारहरूको विज्ञान, बुद्धिमत्ताको विज्ञान। कहाँ कसलाई प्रयोग गर्ने, मेरा गुण अवगुण कहाँ प्रयोग, कसरी प्रयोग गर्ने, यो जान्नु जीवन विज्ञान अथवा अध्यात्म विज्ञान। पदार्थलाई मिलाउनु, पदार्थबाट बढीभन्दा बढी सुख लिन खोज्नु भौतिक विज्ञान। यो दुईटैको सन्तुलनबाट मात्रै जीवन सुखी हुन्छ। हामीसँग दुईटा खुट्टा छन् नि, दुईटै खुट्टा बलियो भए नै हिँड्न सकिन्छ, दौडिन सकिन्छ। दुईटा मध्ये एउटा मात्रै खुट्टा पनि कमजोर भयो भने दौडिन सकिन्न। त्यसकारण यी जीवनका दुईटा खुट्टा हुन्। हामीसँग शरीर पनि छ, मन पनि छ, दुईटा खुट्टा हुन्। शरीर पनि सबल हुनुपर्छ, मन पनि सबल हुनुपर्छ। मनलाई सबल बनाउने विधालाई जीवन विज्ञान या अध्यात्म विज्ञान भनियो, शरीरलाई सबल बनाउने विधालाई भौतिक विज्ञान भनियो। दुइटै चाहिन्छ। दुइटैको सन्तुलनबाट जीवन अगाडि बढ्छ। त्यसकारण यो दुईटा फरक फरक विषय नै होइन, एउटै विषय हो। हामीलाई नभई हुँदै हुँदैन। र अध्यात्म नजानेको व्यक्ति एउटा खुट्टा नभएको व्यक्ति जस्तै हो, अपाङ्ग भयो। अध्यात्मलाई मात्रै समाउने, फेरि अध्यात्म भए पुगिहाल्यो नि, आफू आनन्दित भए पुगिहाल्यो नि, परिवार छोड्ने, घर परिवार छोडेको छ, व्यवहार छोड्यो, काम गर्न छोड्यो, दाढी लामो लामा पाल्यो, त्यसपछिबाट असन्तुलित व्यवहार गरेर ध्यान मात्रै गरेर बस्छु भन्ने व्यक्ति पनि यो पनि अपाङ्ग, यसको पनि एउटा खुट्टा गयो, काम लाग्दैन जीवन। त्यसैले बाहिरकोले भित्रकोलाई नै प्रभाव पार्छ, भित्रकोले बाहिरकोलाई पनि प्रभाव पार्छ। यदि पारेन भने हामीले भित्र पनि राम्रो गऱ्यौँ भनेर प्रमाणित हुँदैन। हाम्रो ध्यान ठिक छ भने ध्यानले बाहिरको व्यवस्थापनलाई पुरै प्रभाव पार्छ, भौतिक व्यवस्थापनलाई पनि प्रभाव पार्छ। त्यसकारणले यो म ध्यान चाहिँ गर्छु, ध्यानका सूत्रहरू पनि मैले थाहा पाएँ, तर व्यवहार बिग्रियो भनेर भन्नु भनेको के हो भने मलाई ध्यान राम्रो लागेन कि भनेर भन्नु हो। ध्यानको गहिराइमा म गइनँ होला अथवा बुझिनँ होला, राम्रोसँग मैले आन्तरिक मन, आन्तरिक विचारहरूलाई व्यवस्थापन गर्न सकिनँ होला, होइन भने भित्र आफ्नो मन मिलाएको व्यक्तिले कुन मेरा स्वभावलाई कहाँ प्रयोग गर्ने, कस्ता गुणलाई कहाँ प्रयोग गर्नुपर्छ भनेर त्यो कला जानेको व्यक्तिले बाहिरको व्यवहारलाई असन्तुलित बनाउँदैन। हो, कहिलेकाहीँ आउँछ बाहिरबाट धेरै अप्रत्याशित रूपमा प्रभावहरू आउँछ, जुन प्रभावको कल्पनै गरेका थिएन, त्यस्ता अनायास आउने प्रभावहरूले हामीलाई विचलित बनाउँछन्, ठिक कुरा हो। तर ध्यानी व्यक्तिले त्यसको पनि व्यवस्थापन गरिहाल्छ, त्यसको पनि उपाय खोजिहाल्छ। यसलाई कहीँ पनि समस्या आयो, यो समस्यालाई समाधान कसरी गर्ने तरिका निकालिहाल्छ। या त आफै समाधान गर्छ, होइन भने समाधान गर्न अरूको सहयोग लिन्छ नि। उसलाई भन्दा पो हुन्छ कि यसलाई भन्दा पो हुन्छ कि। एउटै कुरा ध्यानी व्यक्तिले के गर्छ भने समस्याबाट भाग्दैन। ध्यानी व्यक्ति कहिल्यै समस्याबाट भाग्दैन। उसले त्यो चुनौतीलाई अवसरको रूपमा लिन्छ। यस्तो समस्या आउँदाखेरि पनि मैले समाधान गर्न सकेँ है, यो आत्मतृप्ति, यो सन्तुष्टि पाउने अवसर आएको छ, कसरी छोड्छ?
आफ्नो विकास गर्ने अवसर आएको छ, कसरी छोड्छ? जस्तो सुकै सङ्कट आओस्, जस्तो सुकै मानिसले मलाई नराम्रो व्यवहार गरोस्, त्यो नराम्रो व्यवहार गर्ने मान्छेलाई पनि राम्रो व्यवहार गर्ने बनाउन सक्नु, आफूलाई राम्रो व्यवहार गरोस् त्यस्तो बनाउन सक्नु, त्यही हो नि चुनौती। र ध्यानी व्यक्तिले त यो चुनौतीलाई स्वीकार गर्छ। दुश्मनलाई पनि दोस्त बनाउन सक्ने क्षमता राख्छ ध्यानी व्यक्ति। त्यसकारण कसले के भन्यो अरूको प्रभावले डराउँदैन, उसले उपाय खोजिहाल्छ, सम्भव भएसम्म आफै उसलाई मनाउँछ, सकिएन भने कसबाट मनाउनु पर्छ, कसलाई प्रयोग गर्नुपर्छ, त्यसलाई आफू अनुकूल बनाउनको लागि के गर्नुपर्छ, कस्ता उपायहरू गर्नुपर्छ, कसको सहयोग लिनुपर्छ, लिन्छ र आफ्नो जीवनलाई पूर्ण रूपमा सन्तुलित बनाउँछ। आन्तरिक सम्पदा र बाह्य सम्पदा, अध्यात्म विज्ञान र भौतिक विज्ञान, मनको विज्ञान र पदार्थको विज्ञान, यो दुईटैको सन्तुलन नै जीवन हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।